सम्पूर्णमा एलिभेट एकाडेमी अनलाइन लर्निङ प्लेटफर्मको तर्फबाट नमस्ते। आज मैले हजुरहरूको सामु मोर्फोलोजी अफ फ्लावरिङ प्लान्टको नेक्स्ट पार्ट 7 भिडियो लिएर उपस्थित भएको छु। मैले यस भिडियोमा मोर्फोलोजी अफ फ्लावरिङ प्लान्ट अन्तर्गत पर्ने aerial epiterranean modification of stems पढाउने छु। मलाई आशा छ मैले पढाएका कुराहरू तपाईहरूले बुझ्नुहुनेछ। मैले सजिलो तरिकाले पढाउने प्रयास गर्नेछु। सुरुमा यहाँ लेखिएको छ 1 नम्बरमा थोर्न्स भनेर लेखिएको छ। ओके, हामी थोर्न्स बारे पढ्छौँ। थोर्न्स के हो त? यहाँ फर्स्ट पोइन्टमा त्यो लेखिएको छ। थोर्न्स भनेको चाहिँ एउटा मोडिफिकेसन अफ एक्सिलरी बड हो। Okay, it is the modification of axillary bud भनेर हामीले भन्नुपर्छ। इक्जाम्पलको रूपमा हामीले के लिन सक्छौँ त? इक्जाम्पलको रूपमा चाहिँ हामीले साइट्रस भनेर लिन सक्छौँ। त्यस्तै गरी यसको अर्को पोइन्टमा के बुझ्नुपर्ने छ त भनेपछि with vascular bundles and bark may be branched and may even bear leaves, flowers and fruits भनेको छ। अब भास्कुलर बन्डल अनि बार्क अनि हुन्छ, अनि त्यसले चाहिँ के गर्छ अरे? त्यसले मेबी ब्रान्च्ड, भास्कुलर बन्डल अनि बार्क चाहिँ ब्रान्च्ड पनि हुनसक्छ, अनि यिनीहरूले चाहिँ लिभ्स, फ्लावर्स अनि फ्रुट चाहिँ बियर गर्न सक्छ भनिएको छ। अब यसको काम के हो त? थोर्न्सको काम के हो त? थोर्न्स भनेको काँडा हो। काँडाको काम के हुन्छ त? डिफेन्स, डिफेन्स होइन। ल, अब यसको अर्को पोइन्टमा के छ त? In Bougainvillea thorn is also called as a climbing organ भनिएको छ। इन बाउगेनभिलियामा थोर्न प्रेजेन्ट हुन्छ होइन। यो थोर्नलाई के भनिन्छ रे? क्लाइम्बिङ अर्ग्यान पनि भनिन्छ। अब नेक्स्ट पोइन्टमा हेरौँ। नेक्स्ट पोइन्टमा के लेखिएको छ त? Ricles of rose are epidermal growth भनेको छ। अब इपिडर्मल भनेको के हो? बाहिरतिर ग्रो भएको भन्ने खोजेको। अब रोजमा के हुन्छ? रिकल्सहरू हुन्छ, हेर्नुभएको होला। त्यो के हुन्छ? इन्डोडर्मल हुन्छ त? हुँदैन, त्यो त आउटग्रोथ भएको हुन्छ। त्यसैले यसलाई के भनेको छ? इपिडर्मल आउटग्रोथ हुन्छ। त्यो कुरा खुलस्त पारिएको छ। अगाडि बढौँ। अब यहाँ लेखिएको छ फाइलोक्लेड। अब हामीले चाहिँ फाइलोक्लेड बारे पढ्छौँ। फाइलोक्लेड भनेको कस्तो हो त? फाइलोक्लेड भनेको यो तपाईँले क्याक्टस हेर्नुभएको छ भने अब तपाईँले ख्याल गर्नुभयो, जुन त्यो हरियो पार्ट हुन्छ त्यसलाई हामी के भन्छौँ? फाइलोक्लेड भन्छौँ। अनि त्यो काँडा जस्तो निक्लेको के भयो त? त्यो चाहिँ स्पाइन भयो। त्यो चाहिँ हामी बुझ्नुपर्छ। अब यो चाहिँ क्ल्याडोड हो। अब यो चाहिँ के रहेछ? काँडा जस्तो भनेको स्केली लिफ हो, जुन चाहिँ फिगर बीमा देखाइएको छ। अब यो पहिलो पोइन्टमा के लेखिएको छ त? पहिलो पोइन्टमा लेखेको छ stem modified into leaf like structure. Stem के मा मोडिफाई भएको छ त? यो चाहिँ लिफ लाइक स्ट्रक्चरमा मोडिफाई भएर रहेछ। यो चाहिँ के हो रहेछ? यो हरियो कलरको जुन क्याक्टसमा देख्नुहुन्छ त्यो भनेको के हो? त्यो त स्टिम हो, तर हेर्दाखेरि ओहो लिफ पो रहेछ भने जस्तो लाग्छ, तर होइन, त्यो चाहिँ के रहेछ? त्यो चाहिँ स्टिम रहेछ भन्ने बुझ्नु पर्यो। अब सच that long फ्ल्याटेन्ड होइन, पातलो च्याप्टो परेको हुन्छ, लामो हुन्छ अनि सिलिन्ड्रिकल टाइपको हुन्छ, सकुलेन्ट ग्रिन एन्ड फोटोसिन्थेटिक हुन्छ होइन, फोटोसिन्थेटिक गर्छ। Stem is called phylloclade. यस्तो स्टिमलाई हामी के भन्छौँ? फाइलोक्लेड भन्छौँ। It has many nodes and internodes. यसमा के हुन्छ? नोड एन्ड इन्टरनोड दुवै प्रेजेन्ट हुन्छ। नोड एन्ड इन्टरनोड त मैले बुझाइसकेको छु। अगाडि बढौँ। अगाडि नेक्स्ट पोइन्टमा के लेखेको छ? नेक्स्ट पोइन्टमा लेखेको छ many xerophytic plants develop phylloclade. Xerophytic plants भनेको के रहेछ? पानीमा बस्ने हो त? होइन। घाममा बस्ने प्लान्टलाई हामी के भन्छौँ त? तातो समयमा बस्ने, तातो मौसममा बस्ने प्लान्टहरूलाई के भनिन्छ त? जेरोफाइटिक प्लान्ट्स भनिन्छ। मेनी जेरोफाइटिक प्लान्ट्स डेभलप के डेभलप गर्छ त? फाइलोक्लेड डेभलप गर्छ। जेरोफाइटिक प्लान्ट्सले के डेभलप गर्ने भयो त? फाइलोक्लेड डेभलप गर्ने भयो। Desert, for example desert. Desert भने कुन टाइपको ठाउँ हो त? जेरोफाइटिक प्लेस हो कि हाइड्रोफाइटिक प्लेस हो? यो डेजर्ट भनेको जेरोफाइटिक प्लेस हो। त्यहाँ के हुन्छ? धेरै घाम लाग्छ, गर्मी हुन्छ, अनि त्यहाँ के डेभलप हुन्छ? क्याक्टस डेभलप हुन्छ। क्याक्टसले के डेभलप गर्छ त? डेभलप फाइलोक्लेड भनेर भनेको छ। बुझ्नुभयो किन? To reduce transpiration to a considerable extent.
यसले के ट्रान्सपिरेसनलाई रिड्युस गर्नलाई हेल्प गर्छ। ट्रान्सपिरेसन चाहिँ तपाईँ कक्षा 12मा पढ्नुहुन्छ। अब ट्रान्सपिरेसन भनेको के रहेछ भनेपछि भाफ, भाफ भने बुझ्नुहोस् है। प्लान्टमा भाफ निक्लेपछि के हुन्छ? प्लान्टबाट भाफ निक्लिन्छ होइन, त्यसलाई हामी के भन्छौँ? ट्रान्सपिरेसन भन्छौँ। ओके, त्यो बुझ्नु पर्यो। अब कसरी निस्किन्छ? मुभमेन्ट अफ वाटर फ्रम, यति बुझ्नुहोस्, from root to stem, leaf and flower is called transpiration. के रहेछ? Movement of water from soil to root to stem, flower and leaf is called transpiration भनेर बुझ्नु पर्यो। यसको बारेमा विस्तृत रूपमा कक्षा 12मा पढाउनुहुन्छ सर म्यामहरूले। ओके, ल अर्को अगाडि बढौँ। यहाँ इक्जाम्पलको रूपमा लिएको छ। अब इक्जाम्पलको रूपमा के लिएछ त? एमओई भनेर लेखेको छ। एमओई भनेर यसरी एमओई लेख्न पाइँदैन, यो चाहिँ निमोनिक्स जस्तो बनाइएको छ। ओके, त्यो चाहिँ तपाईँले ख्याल गर्नु पर्यो। एम भने के रहेछ? माउलेन बेकिया। यो भने के हो? कोकोलोबा। अब क्याक्टसको साइन्टिफिक नेम के हो? ओप्युन्टिया। त्यस्तै ई भन्नाले के बुझ्नुहुन्छ? युफोर्बिया रोइलेनिया। यसलाई चाहिँ के भनिन्छ? स्विन्दी भनिन्छ है। अब अगाडि बढौँ, अगाडि बढौँ। यहाँ अगाडि के लेखेको छ त? ओके, अगाडि यहाँ छ। यहाँ चाहिँ के भनेको छ त? क्ल्याडोड भनेर भनेको छ। क्ल्याडोड भनेको के रहेछ? क्ल्याडोड भनेको चाहिँ stem branch modified into leaf like structure. Stem चाहिँ के हुन्छ? मोडिफाई भएर लिफ लाइक स्ट्रक्चर बन्छ हो, त्यस्तोलाई हामी के भन्छौँ त? क्ल्याडोड भन्छौँ। जस्तै क्याक्टस भयो होइन। ल, यो चाहिँ प्रायः कहाँ पाइन्छ? एस्पेरागस ऱ्याससहरूमा पाइन्छ, यो चाहिँ बुझ्नु पर्यो। अब जस्तै कस्तो हुन्छ यो? सर्ट हुन्छ, सानो हुन्छ, फ्ल्याटन हुन्छ, च्याप्टो परेको हुन्छ, सिलिन्ड्रिकल होइन, सिलिन्डर आकारको हुन्छ, सकुलेन्ट हुन्छ, हरियो हुन्छ अनि फोटोसिन्थेटिक हुन्छ। अनि branch of limited outgrowth is called cladode भनेर भनिन्छ। अब सेकेन्ड पोइन्टमा के लेखेको छ? सेकेन्ड पोइन्टमा लेखेको छ only one internode long phylloclade is called cladode. भनेको एउटा मात्र इन्टरनोड जुन चाहिँ लामो हुन्छ त्यसलाई हामी के भन्छौँ त? क्ल्याडोड भनेर भन्छौँ। अर्को पोइन्टमा के लेखेको छ? This is also a xerophytic adaptation. यो भनेको एउटा जेरोफाइटिक एड्याप्टेसन हो भन्नाले के कहाँ पाउँछ भनेपछि सनी प्लेसेसहरूमा पाउँछ, भनेको गर्मी ठाउँहरूमा पाउँछ होइन। जेरोफाइटिक एड्याप्टेसन जसले चाहिँ के गर्छ? ट्रान्सपिरेसनलाई रिड्युस गर्छ। धेरै गर्मी भयो भने के हुन्छ? पानी के हुन्छ? सुक्छ। अनि पानी सुक्यो भने के हुन्छ? माटोको पानी सुक्यो भने के हुन्छ? ट्रान्सपिरेसन कम हुन्छ। त्यसैले यता के लेखिएको छ त? रेड्युस ट्रान्सपिरेसन भनेर त्यस कारण लेखिएको हो भन्नु पर्यो। अब इक्जाम्पलमा के छ त? इक्जाम्पलमा मैले अगाडि नै भनिसकेँ के हुन्छ? एस्प्यारागस हुन्छ अनि ऱ्यासस हुन्छ। ल अगाडि बढौँ। अगाडि के छ त? अगाडि लेखेको छ बुलबिल्स भनेर लेखेको छ। बुलबिल्स भनेको के हो त? बुलबिल कहाँ पाइन्छ? डियोस्कोरियामा पाइन्छ है। यो चाहिँ डियोस्कोरियामा पाइन्छ पनि ख्याल गर्नुहोस्। अब पहिलो पोइन्टमा के लेखेको छ? पहिलो पोइन्टमा लेखेको छ it may be modification of vegetative bud or floral bud. यो भनेको के रहेछ? ब्युबिल भनेको के हो? यो भनेको एउटा मोडिफिकेसन हो। के को मोडिफिकेसन हो? एउटा फ्लोरल बडको मोडिफिकेसन हो अथवा भेजिटेटिभ बडको मोडिफिकेसन हो भनेर बुझ्नु पर्यो। इक्जाम्पलको रूपमा के ल्याएर रहेछ? इक्जाम्पलको रूपमा ल्याएर रहेछ ओनियन रहेछ होइन, एभागे रहेछ, डिस्कोरिया रहेछ। अब डिस्कोरियाको यता पिक्चर पनि छ है, ब्युबिल र डिस्कोरिया। यो भनेको के रहेछ? यो सानो यस्तो डल्लो परेको यस्तो देख्नुभयो ट्युबर टाइपको स्ट्रक्चरलाई हामी के भन्छौँ? ब्युबिल भन्छौँ। ओके, ब्युबिल भन्छौँ। यो चाहिँ लिफ भइहाल्यो, यो चाहिँ स्टिम भइहाल्यो, बुझिहाल्नुहुन्छ। अब तेस्रो पोइन्टमा के भनेको छ? Vegetative reproduction in agave takes place in bulbil. ब्युबिलमा के हुन्छ त? भेजिटेटिभ रिप्रोडक्सन टेक प्लेस हुन्छ। ओके, अब हामी नेक्स्ट भिडियोमा न्यू टपिक पढ्छौँ। न्यू टपिक भनेको के हो त? लिफ। ओके, फाइलोपोडियम बारे हामी नेक्स्ट भिडियोमा पढ्छौँ। त्यतिन्जेलको लागि धन्यवाद।